केन्द्रीय बैंकले बहुप्रतीक्षित मौद्रिक नीतिको सार्वजनिक गरेको छ। मौद्रिक नीति निकै नै कसिलो आएको छ भने कर्जा प्रवाहलाई नियन्त्रण गरिएको छ। उत्पादनमूलक क्षेत्रमा जाने कर्जालाई विशेष प्राथमिकतामा राखिएको छ भने विस्तृत मुद्रा प्रदायकलाई 12% सीमित गरिएको छ। त्यस्तै नीतिगत दर र बैंक दरहरू वृद्धि गरिएको छ भने यसबाट कर्जा प्रवाह खुम्चिने तथा ब्याजदर भने अझै बढ्न सक्ने सम्भावना देखिएको छ। समग्रमा मौद्रिक नीति निकै नै कसिलो र कर्जा प्रवाहलाई निरुत्साहित गरिरहँदा पुँजी बजारप्रति भने केन्द्रीय बैंक केही लचिलो बन्न खोजेको जस्तो देखिएको छ। पुँजी बजारलाई अनावश्यक रूपमा च्यापेको भन्दै केन्द्रीय बैंकका गभर्नरप्रति आम लगानीकर्ताहरू निकै नै रुष्ट बन्दै आइरहेका थिए। विशेष गरी उनले 4 बरको नीति ल्याएपछि लगानीकर्ताहरू रिसाएका थिए र यसैगरी सेयर धितो कर्जामा जोखिम भार बढाएर 150% पुर्याएपछि बजार थप मारमा परेको थियो भने नयाँ मौद्रिक नीतिबाट यी प्रावधानमा केन्द्रीय बैंक केही लचिलो बन्न खोजेको पाइएको छ। र अब एकल कर्जा सीमा अन्तर्गत सेयर बजारका लगानीकर्ता एउटै वा सबै वित्तीय संस्थाबाट 12 करोड सेयर धितो कर्जा लिन सक्नेछन्। यसअघि एउटा वित्तीय संस्थाबाट अधिकतम 4 करोड र सबैमा गरेर बढीमा 12 करोड रुपियाँ चाहिँ सेयर धितो कर्जा लिन पाइने व्यवस्था रहेको थियो भने यो नीतिमा संशोधन गरिएकोले सेयर बजारले केही राहतको महसुस चाहिँ गरेको छ। तर 12 करोड जसरी पनि लगानीकर्ताहरूले लिएका थिए, जो लगानीकर्ता अलिकति ठुला थिए उनीहरूले पक्कै पनि लिएर प्रयोग गरिरहेका छन्। अब खासै यसमा चाहिँ बढी हामी उत्साहित हुनुपर्ने अवस्था चाहिँ छैन। र यस्तै सेयर धितोमा प्रवाह हुने कर्जामा जोखिम भार बढाएर 150% पुर्याइएको थियो भने यसबाट सेयर बजारमा लगानी गर्न बैंक वित्तीय संस्था निरुत्साहित भएका थिए र यो क्षेत्रमा प्रवाह गर्ने कर्जालाई बढी जोखिममा राखिएकोले बैंकहरूले पनि प्रिमियम बढी लिनुपर्ने अवस्था रहेको थियो भने अब केन्द्रीय बैंकले 25 लाख रुपियाँसम्मको सेयर कर्जामा जोखिम भार 100% मात्रै कायम गरेको छ। त्यसभन्दा बढी रकममा प्रवाह हुने कर्जामा भने भार 150% नै हुनेछ र यसले विशेष गरी साना लगानीकर्ताहरूलाई निकै नै ठुलो राहत मिल्ने भएको छ भने उनीहरूले सस्तो ब्याजदरमा कर्जा प्राप्त गर्न सक्ने अवस्था आउनेछ र यो समग्र पुँजी बजारका लागि भने एउटा सकारात्मक पक्ष रहेको छ। त्यसैगरी लामो समयदेखि लगानीकर्ताहरूले माग गर्दै आएका र बजारमा आम लगानीकर्ताहरूले खेप्नु परेको शास्ति भनेको मर्जर तथा एक्विजिसनमा गएका कम्पनीहरूको सेयर कारोबार महिनौ मात्र नभएर वर्षौंसम्म रोकिने प्रचलन हो र यो व्यवस्था पनि अब हटेको छ। मर्जरमा गएका कम्पनीहरूको सेयर कारोबार रोक्ने निर्णय केन्द्रीय बैंकबाट हुने छैन भने अब पुँजी बजार नियामक नेपाल धितोपत्र बोर्डले गरेको व्यवस्था अनुसार मात्रै मर्ज एक्विजिसनमा गएका कम्पनीहरूको सेयर कारोबार रोक्का हुनेछ। त्यसो त धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले बढीमा 15 दिन मात्रै सेयर कारोबार रोक्का हुने गरी व्यवस्था मिलाइने यसअघि नै बताएका छन् र जे होस् अब मर्जमा गएका कम्पनीहरूको सेयर कारोबार लामो समयसम्म रोक्का हुने छैन र यो पनि हाम्रो नेपालको पुँजी बजारको लागि एउटा सुधारको अभियानमा महत्त्वपूर्ण कदम चाहिँ हुन सक्नेछ। समग्रमा मौद्रिक नीति पुँजी बजारप्रति केही लचक देखिएको छ, तर समग्र मौद्रिक नीति अलिकति कसिलो नै आएको हुनाले कर्जा प्रवाहलाई सङ्कुचित गरिएको छ भने ब्याजदर घट्ने सङ्केत अझै देखिएको छैन। बैंक दर बढाइएको छ र नीतिगत ब्याजदर पनि वृद्धि गरिएको छ। सिडी रेसियोको प्रावधान यथावत राखिएको छ, तर निक्षेपको स्रोतमा ऋणपत्र गणना गर्न पाउने अवधिलाई निरन्तरता दिइएको छ। यी सबै परिप्रेक्ष्यहरूमा हामीले हेर्ने हो भने बजारले बिस्तारै मात्र गति लिन सक्ने देखिन्छ। तत्कालै मार्केटले चाहिँ रिकभर गरेर मार्केट माथि गइहाल्ने अवस्था चाहिँ हामीले यहाँबाट देख्न सकिँदैन। मौद्रिक नीति जारी गरेको केही समयपछि केन्द्रीय बैंकले कार्यान्वयनका लागि सर्कुलर जारी गर्ने गर्दछ र यसमा थप स्पष्ट हुने गरी निर्देशनहरू आउनेछन् र त्यसपछि मात्र आगामी बाटो थप प्रष्ट हुने विश्लेषणहरूले बताएका छन्। मैले बुँदागत रूपमा चाहिँ लिएको छु र एक नम्बरमा रहेको छ ब्याज दर कोरिडोरका दरहरू बैंक दर, नीतिगत दर र निक्षेप सङ्कलन दर 1.5% वृद्धि, क्रमशः 8.5%, 7% र 5.5% चाहिँ कायम गरिने भएको छ। र त्यसैगरी 2 नम्बर बुँदामा रहेको छ औसत अन्तर्ब्याङ्क दर नीतिगत दरभन्दा 2% भन्दा बढीले फरक पर्दा रिपो वा रिभर्स रिपो बोलकबल गरिने र 3% भन्दा बढीले कमी हुँदा निक्षेप सङ्कलन बोलकबल गरिने भनेको छ। र त्यसैगरी तेस्रो नम्बर बुँदामा तरलता व्यवस्थापनको लागि खुल्ला बजार स्थिरीकरण कोष कार्यान्वयनमा आउने भएको छ। र त्यसैगरी चौथो नम्बर बुँदामा दैनिक तरलता सुविधालाई आवश्यकता अनुसार ओभरनाइट बनाउने भनेर चाहिँ लेखिएको छ। पाँचौँ नम्बरमा स्थायी तरलता सुविधा बढीमा 5 दिनसम्म र ब्याङ्कको एक अघिल्लो हप्ताको औसत निक्षेपको 1% सम्म उपलब्ध गराइने भएको छ। छैटौँ नम्बर बुँदामा तरलताको समस्या भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अन्तिम ऋणदाता सुविधाको दर ब्याङ्क दरमा 2% पेनल दर थप गरी उपलब्ध गराइने भएको छ। सातौँ नम्बरमा अनिवार्य नगद अनुपात 1% थप गरी 4% कायम गरिने भएको छ। त्यसैगरी आठौँ नम्बरमा तरलता अनुपात 2% थप गरी वाणिज्य ब्याङ्कलाई 12 र त्यसैगरी अन्यलाई 10% कायम गरिने भएको छ। 9 नम्बर बुँदामा रहेको छ मौद्रिक नीतिको प्रभावकारिताको लागि ब्याङ्कहरूको ब्याजदर निर्धारण पुनरावलोकन गरिने भएको छ भने दशौँ नम्बरमा काउन्टर क्लिकल बफरलाई 2080 साउनदेखि लागू गरिने भएको छ। 11औँ नम्बर बुँदामा चाहिँ मर्जर छुट 2079 पौषसम्म हुने ब्याङ्कहरू र लघुवित्तलाई मात्र दिइने भएको छ। त्यसैगरी 12औँ नम्बरमा 2 करोडसम्मको उत्पादनमूलक कर्जा बेस रेटमा मात्र 2% सम्म थप गरी दिने व्यवस्था मिलाइने भएको छ। 13औँ नम्बर बुँदामा 25 लाखसम्मको सेयर कर्जाको रिस्क वेट 100% र त्यो माथिको 150% कायम गरिने भएको छ। 14औँ नम्बर बुँदामा सेयर कर्जाको सीमा प्रति ब्याङ्क र जम्मा बढीमा 12 करोड कायम राखिने भएको छ। अब यसमा चाहिँ हामीले यसलाई परिवर्तन भएको मान्ने कि नमान्ने, अब दुई तिनवटा मुख्य बुँदाहरू रहेका छन् सेयर बजारको लागि र जसमा एउटा माथिल्लो यो भइ नै हाल्यो र यो तल्लो बुँदा भनेको यो भनेको के हो भने सेयर कर्जाको सीमा प्रति ब्याङ्क र जम्मा बढीमा 12 करोड कायम राखिने भएको छ भनेको छ। अब यसको अर्थ के हो भने योभन्दा अगाडि 4-12 रहेको थियो हैन, र एकजना व्यक्तिले एउटा ब्याङ्कबाट 4 करोड मात्रै ऋण लिन पायो र आफ्नो परिवारमध्ये 3जनाकोबाट गरेर कुल 12 करोडसम्म लिन पाउने व्यवस्था रहेको थियो। तर अब उसले एउटै ब्याङ्कबाट 12 करोड नै लिन पाउँछ, तर 12 करोडभन्दा बढी चाहिँ लिन पाउँदैन। अब यसलाई चाहिँ अलिकति टार्न खोजेको जस्तो देखिएको छ राष्ट्र ब्याङ्कले। यदि कुनै पनि व्यक्ति सेयर बजारमा आबद्ध छ भने त्यो फ्यामिली कुनै न कुनै माध्यमबाट, उसको फ्यामिली कुनै न कुनै माध्यमबाट सेयर बजारमा आबद्ध भइ नै रहेको हुन्छ। यदि उसले चाहिँ लोन चलाइरहेको छ, ठुलो कारोबारी रहेको छ, उसले ऋण लिइरहेको छ भने उसले आफ्नो परिवारका सदस्यमध्ये 3जनाकोबाट 4-4 करोड पहिले नै लिइसकेको हुन्छ कि लिएको हुन्छ नै। र यसमा चाहिँ हामी अब यो 4-12 को ऊ हट्यो भनेर खुसी भइहाल्नुपर्ने अवस्था छैन र समग्रमा यसले बजारलाई कुनै पनि प्रभाव चाहिँ पार्ने छैन है त। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही पहिला अलिकति झन्झट हुन्थ्यो र अब चाहिँ एउटै ब्याङ्कबाट 12 करोडसम्म लिन पाइने भएको छ, 3वटा ब्याङ्क चाहिँ धाउनु नपर्ने भएको छ। त्यही नै हो एउटा सहज कुरा, अन्य कुरा केही पनि छैन र यो यथावत नै रहेको जस्तै मान्नुपर्छ हामीले यसलाई। र त्यसैगरी 15औँ नम्बर बुँदामा रहेको छ प्रयोजन नखुलेका कर्जा उपत्यकामा धितोको मूल्यको बढीमा 30% र बाहिर 40% कायम गरिने भएको छ। त्यसैगरी ऋणपत्रलाई स्रोत र पुँजीकोष दुवैको रूपमा लिन पाइने व्यवस्था पौष 2079 सम्म थपिने